म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले टियु 2019 को BCA third probability and स्ट्याटिस्टिक्सको solution बनाउन गइरहेको छु। अनि जसमा हाम्रो फर्स्ट क्वेसन रहेको छ। फर्स्ट क्वेसन भन्दा पनि हाम्रो क्वेसन नम्बर 2 देखि स्टार्ट हुन्छ। फर्स्ट हाम्रो मल्टिपल चोइस क्वेसनहरूबाट स्टार्ट हुन्छ। सो फर्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 2 मा discuss the role of statistics in computer application भन्ने क्वेसन रहेको छ। यो थ्योरी पार्ट हो अनि यसको चाहिँ मैले सर्टेन एउटा एन्सर बनाएको छु। यो एन्सर म भन्न गइरहेको छु। So role of statistics in computer applications are as follows भनेर लेखिदिने, अनि जसमा चाहिँ नम्बर 1 नम्बर 2 गरेर लेखिदिने, जसमा चाहिँ फर्स्टमा चाहिँ डाटा एनालाइसिस एन्ड इन्टरप्रिटेसन भन्ने छ। अब यो चाहिँ स्ट्याटिस्टिक्सले चाहिँ के गर्छ त भन्दाखेरि एकदम लार्ज भोल्युममा रहेको डेटाहरूलाई चाहिँ के गर्ने गर्छ भन्दाखेरि यो यसलाई चाहिँ लार्ज भोल्युममा रहेको डेटा चाहिँ कम्प्युटरलाई प्रोभाइड गर्ने हुँदाखेरि कम्प्युटरले चाहिँ त्यही अनुसार यसले चाहिँ के गर्छ त भन्दाखेरि एनालाइसिस र इन्टरप्रिटेसन गर्ने काम गर्छ। So statistics provide tools to analyze and interpret large volumes of data generated by computer systems and applications भनेर फर्स्ट पोइन्ट रहेको छ। त्यस्तै गरी सेकेन्ड पोइन्टमा हाम्रो रहेको छ मेसिन लर्निङ एन्ड एआई भनेर रहेको छ। So statistical methods form the foundation of algorithms used in machine learning, including regression, classification and clustering भनेर भनेको छ। हैन, स्ट्याटिस्टिकल मेथडले चाहिँ हामीलाई फाउन्डेसन अफ अल्गोरिदम्सहरू दिने रहेछ जुन चाहिँ मेसिन लर्निङमा काम लाग्ने रहेछ। अनि यो रिग्रेसनहरू, क्लासिफिकेसन एन्ड क्लस्टरिङहरू चाहिँ सबै केमा काम लाग्ने भयो त मेसिन लर्निङ र एआईमा काम लाग्ने भयो। त्यस्तै तरिकाले डाटाबेस म्यानेजमेन्ट भनेर भनेको छ। Statistics help in query optimization, data summarization and indexing strategies in databases. यो कुराहरूले गर्दाखेरि चाहिँ यसले चाहिँ डाटाबेस म्यानेजमेन्टमा स्ट्याटिस्टिक्सले हेल्प गर्छ भन्ने खालको कन्सेप्ट भयो। नम्बर 4 मा computer vision and image processing. यसमा पनि statistical models are used to recognize patterns and extract features from images भनेर भनेको छ। भनेपछि यसमा पनि हाम्रो चाहिँ यो मोडेलहरू जुन स्ट्याटिस्टिक्सले मोडेलहरू दिन्छ त्यो चाहिँ यो प्याटर्नहरू र इमेजहरू यसलाई चाहिँ रिकग्नाइज गर्नको लागि चाहिँ काम लाग्ने रहेछ भन्ने खालको कुराहरू आयो। त्यस्तै नम्बर 5 मा सफ्टवेयर इन्जिनियरिङ भयो। Statistical quality control and reliability analysis are used to test and evaluate software performance भनेर भनेको छ। सो सफ्टवेयर पर्फर्मेन्स, सफ्टवेयर कतिको हैन यसको पर्फर्मेन्स कतिको छ भन्ने कुराहरू चाहिँ स्ट्याटिस्टिकल मेथडले चाहिँ यसलाई चाहिँ हेल्प गर्छ। त्यस्तै तरिकाले नम्बर 6 मा नेटवर्क सेक्युरिटी एन्ड क्रिप्टोग्राफी भनेर भनेको छ। Statistical anomaly detection is used to identify suspicious activities and potential threats. Statistical मेथड्सले चाहिँ यो सस्पिसियस एक्टिभिटिज र पोटेन्सियल थ्रेट्सहरू चाहिँ पत्ता लगाउन लागि चाहिँ काम गर्ने भएकोले यो चाहिँ क्रिप्टोग्राफीमा पनि काम लाग्ने भयो। त्यस्तै नम्बर 7 मा सिमुलेसन एन्ड मोडेलिङ भन्ने छ। In computer simulations, statistical techniques models real world system and predict outcomes under various scenarios भनेर भनेको छ। भनेपछि स्ट्याटिस्टिकल टेक्निक चाहिँ के गर्ने रहेछ यसले चाहिँ भन्दाखेरि रियल वर्ल्ड सिस्टमहरूलाई चाहिँ मोडेल गर्ने रहेछ, एउटा मोडेल तयार गर्ने रहेछ र यसले चाहिँ प्रेडिक्सनमा हेल्प गर्ने रहेछ। सो नम्बर 8 मा रहेको छ हाम्रो human computer interaction. Statistics help analyze user behavior, usability testing results and improve interface design भनेर भनेको छ। यो काम पनि हाम्रो चाहिँ स्ट्याटिस्टिक्सले गर्दाखेरि ह्युमन कम्प्युटर इन्टरेक्सनमा यसले चाहिँ के गर्ने भयो त काम लाग्ने भयो। सो यो क्वेसन नम्बर 2 को हाम्रो एन्सर रहेको थियो। अब हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ। क्वेसन नम्बर 3 मा चाहिँ हामीसँग क्वेसन रहेको छ यस्तो। क्वेसन नम्बर 3 मा चाहिँ हाम्रो the following table shows the monthly salary of employees in a certain locality of Lalitpur sub metropolitan city भनेर दिएको छ। हामीलाई स्यालेरीको डेटाहरू दिएको छ, त्यस्तै नम्बर अफ इम्प्लोइज भनेर डेटा दिएको छ। हामीले निकाल्नुपर्ने चाहिँ मिन, मिडियन र मोड भनेर निकाल्नुपर्ने छ। यो तिनवटा कुरा हामी अब क्यालकुलेट गर्न गइरहेका छौँ। सो यो मिन, मिडियन, मोडको लागि चाहिँ हामीले एउटा सबभन्दा पहिला चाहिँ हामी मिनबाटै जाउँ हैन। मिनबाट जाँदाखेरि चाहिँ हामीले एउटा टेबल कन्स्ट्रक्ट गरौँ माथिको डेटा अनुसार। सो क्वेसन नम्बर 3 को सोलुसनको लागि सबभन्दा पहिला मिनको लागि हामी काम गरौँ। सो स्यालेरीलाई हामीले चाहिँ एक्स मान्यो भने स्यालेरी एक्स, अनि त्यस्तै तरिकाले नम्बर अफ इम्प्लोइजलाई चाहिँ हामीले चाहिँ एफ मानौँ। त्यसो गर्दा हाम्रो टेबल चाहिँ कस्तो हुन्छ त भन्दा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 गर्दै हामीसँग 60 to 70 रहेको छ। भनेपछि 40 to 50, 50 to 60, 60 to 70, यो मैले एक्सको भ्यालुजहरू लेखेँ। त्यस्तै फ्रिक्वेन्सीमा हामीसँग रहेको छ 15, 27, 28 अनि 35, 24, 20, 16, यो चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो। अब यो डेटा चाहिँ हामीलाई कुन खालको डेटा दिएको छ भन्दाखेरि 0 to 10, 10 to 20 भनेपछि यो चाहिँ हाम्रो ग्रुप डेटा भन्छ अथवा यो चाहिँ ग्रुप डेटा भयो हैन, कन्टिन्युस सिरिज भनेर भन्छ। यस्तो खालकोमा चाहिँ कन्टिन्युस सिरिजको लागि चाहिँ मिन निकाल्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ, समेसन एफएम बाई एन हुन्छ हैन। सो अब एन हामीले एन निकाल्दाखेरि फ्रिक्वेन्सीमा भएको टोटल यसलाई चाहिँ जोड्ने काम गरौँ त कति आउँछ। फ्रिक्वेन्सीमा भएको टोटल यसलाई क्यालकुलेट गर्ने, सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ त्यो निकाल्ने। जस्तै यहाँ क्यालकुलेट गरौँ त कति आउँछ भन्दाखेरि 15 plus 27 plus 28 plus 35 plus 24 plus 20 plus 16 गर्दाखेरि यो चाहिँ 165 आयो। सो एनको भ्यालु चाहिँ हाम्रो यसरी 165 आयो। अब हामी के गर्छौँ भन्दाखेरि यो यसमा चाहिँ हामीलाई मिड पोइन्ट पनि चाहिने भएकोले एम भनेको त मिड पोइन्ट हो, भनेपछि मिड पोइन्ट एम निकाल्दाखेरि चाहिँ हामी के गर्ने भन्दाखेरि यो बिचको भ्यालु 0 देखि 10 मा बिचको भ्यालु लिने। बिचको भ्यालु लिने दुईटा तरिका छ। एउटा चाहिँ अब हामीले 0 देखि 10 मा कति हुन्छ भन्दाखेरि 5 ऱ्यान्डमली भन्न सक्छौँ। अर्को चाहिँ अब आएन भने चाहिँ 0 र 10 लाई जोड्ने अनि 2 ले डिभाइड गर्ने हैन, प्रत्येकमा त्यसरी। सो 0 प्लस 10 भनेको चाहिँ हाम्रो 10 नै भयो, 2 ले डिभाइड गर्दा 5 भयो। अर्को त्यस्तै 10 र 20 को बिचमा कति भयो त 15 भयो। यसको यो 25, 35, 45, 60, 55 र 65 भयो। यो चाहिँ हाम्रो मिड भ्यालुजहरू भयो है। अब हामी एफ इन्टु एम गर्छौँ है। सो एफ इन्टु एम गर्दाखेरि हाम्रो कति कति आउँछ निकालौँ। सो एफ इन्टु एम गर्दाखेरि हाम्रो चाहिँ सुरुमा 15 इन्टु 5 है, 15 इन्टु 5 गर्दाखेरि यो चाहिँ 75 आयो। त्यस्तै तरिकाले अब अरू सबै त्यही अनुसार निकाल्दै जाने है त। 15 इन्टु 5 अनि 27 इन्टु 15 गर्दाखेरि यो चाहिँ 405 आयो। त्यस्तै 28 इन्टु 25 700 35 into 35, 1225, 24 into 45, 1080, त्यस्तै 20 इन्टु 55, यो गर्दा चाहिँ 1100 आयो। त्यस्तै 16 इन्टु 65, यो गर्दाखेरि 1040 आयो। अब यसलाई टोटल गर्ने, समेसन एफएम बराबर यसलाई टोटल गर्दाखेरि चाहिँ सबैलाई जोड्ने, 75 plus 405 plus 700 plus 1225 plus 1080 plus 1100 plus 1040, यो गर्दाखेरि चाहिँ हाम्रो 5625 आयो। अब हाम्रो फर्मुला अनुसार देयरफोर नम्बर वानमा हाम्रो चाहिँ मिन निकाल भनेको छ क्वेसनले। एक्स बार भनेको चाहिँ समेसन एफएम बाई एन, यो निकाल्ने। हाम्रो 5625 डिभाइडेड बाई 165। अब यो भनेको चाहिँ हाम्रो कति हुन्छ त? 5625 25 डिभाइडेड बाई 165, यो भनेको चाहिँ हाम्रो 34.09 भन्ने चाहिँ एन्सर आयो। यो चाहिँ मिनको एन्सर आयो है। ओके, अब यसै गरी हामी मिडियन निकालौँ हैन। मिडियनको लागि पनि मैले यही टेबलमै एउटा सिएफ चाहिन्छ हामीलाई एक्स्ट्रा, सिएफ भन्ने निकालेँ। सिएफ भनेको चाहिँ यो एफलाई चाहिँ हामीले जोड्दै जोड्दै जाने, यो फर्स्टमा 15 छ, त्यस्तै 15 प्लस 27 गर्ने हैन। 15 प्लस 27, 15 प्लस 27 गर्दाखेरि चाहिँ 42 आयो सेकेन्डको, 42, फेरि 42 मा प्लस 28 गर्नु पर्यो, 70, 70मा फेरि यो 35 जोड्ने, प्लस 35 गर्दाखेरि 105 आयो। अनि 35मा फेरि हामी 24 जोड्छौँ, प्लस 24, त्यसो गर्दा 129 आयो। फेरि 129मा प्लस कति 20 गर्नु पर्यो, 20 गर्दाखेरि 149, अनि लास्टमा हाम्रो फेरि प्लस 16 गर्नु पर्यो, 16 गर्दाखेरि 165। यो कहिलेकाहीँ हामी चेक गर्न पनि सक्छौँ मिल्यो कि मिलेन भनेर चाहिँ। यो टोटल एनको भ्यालु र यो चाहिँ जहिले पनि के हुनुपर्छ, सिएफको लास्टको सेम हुनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो मिल्यो भनेर थाहा पाउनु पर्यो है। सो यति निकालिसकेपछि अब हाम्रो मिडियनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मिडियनको हाम्रो फर्मुला यो कन्टिन्युस सिरिजको लागि चाहिँ मिडियनको फर्मुला चाहिँ L plus n by 2 minus CF divided by 2 divided by F into H हुन्छ। सो हाम्रो सुरुमा चाहिँ median is equals to position निकाल्ने, मिडियन is equals to हाम्रो n by 2 item अथवा टर्म भन्ने हुन्छ। सो n को भ्यालु चाहिँ हाम्रो कति छ भन्दा 165, 165 divided by 2 tooth item अथवा टर्म। अब 165लाई हामीले 2 ले डिभाइड गर्छौँ। 165 डिभाइडेड बाई 2 गर्दाखेरि चाहिँ हाम्रो 82.5 आयो। सो 82.5th term, अब यो हाम्रो 82.5th टर्मभन्दा जस्ट ग्रेटर भ्यालु हेर्ने, 82.5th भने सिएफमा चाहिँ 82.5th भन्दा just greater item greater term भनेको चाहिँ हाम्रो 105 भयो। 105 को सिधा यसरी जाँदाखेरि 30 to 40 चाहिँ यो के भयो त क्लास इन्टरभल आयो। सो मिडियनको क्लास इन्टरभल भन्दाखेरि मिडियन क्लास भनेको चाहिँ 30 to 40 आयो। यसमा एल भनेको चाहिँ यसको लोवर भ्यालु चाहिँ 30 हुने भयो। त्यस्तै हाम्रो फ्रिक्वेन्सी भनेको चाहिँ यो एफ भनेको 35 हुने भयो। हामीले जुन सिएफ चाहिँ जुन लिएको छ त्योभन्दा माथिको हेर्नुपर्छ। सिएफ भनेको यहाँनिर हामी 70 चलाउने भयौँ। सो that अब हाम्रो चाहिँ मिडियन भनेको चाहिँ हाम्रो फर्मुला अनुसार L plus N by 2 minus CF upon F into H भन्ने फर्मुला छ। जहाँनिर एल भनेको चाहिँ भर्खर हामीले निकाल्यौँ 30 प्लस एन बाई 2 भनेको यहाँ आएको छ हाम्रो एन बाई 2 भनेको 82.5, 82.5 माइनस अनि त्यसपछि सिएफ भनेको चाहिँ हाम्रो के छ त, सिएफ भनेको चाहिँ 70 भयो अनि डिभाइडेड बाई एफ, एफ भनेको चाहिँ सिएफ 70 चाहिँ यहाँ अघि भर्खर लिएको छ है, 70 यो भयो। अब एफ भनेको चाहिँ हाम्रो जुन लिएको छ 35, यो गोलाको लाइनकै लिनुपर्छ हामीले, 35 इन्टु एच, एच भनेको चाहिँ हाम्रो यो डिफ्रेन्स भयो, जुन क्लास इन्टरभल लिएको छ त्यसको डिफ्रेन्स यो 10 को डिफ्रेन्समा छ 30 र 40 भनेपछि 10 लेख्नु पर्यो। अब यसलाई क्यालकुलेटरमा गरौँ। सो क्यालकुलेटरमा गर्दाखेरि चाहिँ हाम्रो 82.5 माइनस 70 गर्दाखेरि चाहिँ यो चाहिँ 12.5 आयो डिभाइडेड बाई 35 इन्टु 10 भनेको 12.5 इन्टु 10 गर्दाखेरि यति आयो, डिभाइडेड बाई 35 गर्दाखेरि हाम्रो चाहिँ 30 प्लस 3.57 भयो भनेको यो चाहिँ 33.57 यो चाहिँ मिडियन आयो। मिडियनको भ्यालु चाहिँ यो भयो। ओके, अब लास्ट हामीलाई चाहिँ यो मिन मिडियन अनि मोड पनि निकाल भनेको छ। मोड चाहिँ हामी अलि इजी तरिकाले निकाल्छौँ। हामीसँग फर्मुला डाइरेक्टली निकाल्दाखेरि पनि हुन्छ, अलिक टाइम लाग्छ होइन। सो इन्डिरेक्टली निकाल्दाखेरि चाहिँ मोड is equals to हाम्रो फर्मुलाबाट डाइरेक्ट निकाल्न पनि सक्छौँ। हुन त एकचोटि अब डाइरेक्ट नै निकालौँ न है, डाइरेक्ट पनि निकाल्न सिकाउँछु म, अनि यसलाई इन्डाइरेक्टली पनि निकाल्न सिकाउँछु छिटो तरिकाले। यो हामीले डाइरेक्टली क्यालकुलेसनबाटै निकाल्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि मोड भनेको चाहिँ यो हाइएस्ट फ्रिक्वेन्सी हेर्नुपर्छ हामीले भन्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी यसमा कुन चाहिँ छ, हाइएस्ट फ्रिक्वेन्सी यो 35 रहेछ होइन, 35 रहेछ। यो हाइएस्ट फ्रिक्वेन्सीलाई चाहिँ हामी F1 भन्छौँ क्या। यो मोडमा चाहिँ यो F1 भनेको चाहिँ हाइएस्ट फ्रिक्वेन्सी भयो, त्योभन्दा माथिकोलाई चाहिँ F0, त्योभन्दा तलकोलाई चाहिँ F2 भनेर यसरी मान्छौँ। हाइएस्ट फ्रिक्वेन्सीलाई चाहिँ F1, त्योभन्दा माथिकोलाई F0, त्योभन्दा तलकोलाई F2। अनि मोडको चाहिँ हाम्रो फर्मुला रहेको हुन्छ। मोडको फर्मुला चाहिँ M0 भन्छ मोडलाई, L plus अनि F1 minus F0 divided by F1 minus F1बाट एकचोटि F0 घटाउने प्लस फेरि F1बाट F2 घटाउने अनि इन्टु H, यो फर्मुला हुन्छ। यो पनि इजी नै छ। L भनेको अब यो मोडल क्लास भनेको F1कै सिधा हेर्नु पऱ्यो हामीले, यो 30 भइहाल्यो। L भनेको 30 लिने, L भनेको 30 प्लस अब F1 भनेको 35 हामीले लिन सकिहाल्छ होइन। यहाँ F1, F2 र F0 को भ्यालु यहीँ छ। F1 भनेको 35, F0 भनेको 28 अनि F2 भनेको चाहिँ 24। सो F0 भनेको चाहिँ हाम्रो F0 यहाँ हेरौँ त, F0 यहाँ 28 छ। सो 28 राखेँ मैले F0 को सट्टामा, divided by 35 minus 28, 35 minus 28 plus फेरि F1 भनेको 35 माइनस F2 भनेको फेरि यहाँबाट 24 लिन सक्छौँ। 24 इन्टु अब डिफ्रेन्स त त्यही 30 र 40 को डिफ्रेन्स भनेको 10 नै हुन्छ यहाँ है, 10 नै हुन्छ। यसलाई मैले यसरी गरेँ 30 प्लस यो चाहिँ 35 माइनस 28 28 गर्दाखेरि चाहिँ यो चाहिँ 7 आयो। 7 डिभाइडेड बाई तलकोलाई 35 माइनस तलको भ्यालुजहरूमा काम गर्दाखेरि 35 माइनस कति 28 प्लस फेरि 35 35 35 माइनस 24, यो गर्दाखेरि चाहिँ 18 आउने रहेछ हैन, इन्टु 10। यसलाई मैले गर्दाखेरि एकैचोटि गरेँ त, 7 डिभाइडेड बाई 18 गरेँ अनि इन्टु 10 गर्नु पर्यो अनि प्लस 30 गर्दाखेरि यो चाहिँ 33.88 आयो है, यस्तो आयो। यो चाहिँ मोड आयो। अब कहिलेकाहीँ हामीले चाहिँ त्यो मोडको रिलेसनबाट पनि निकाल्न सक्छौँ। मोडको रिलेसन भनेको चाहिँ M0 is equals to एउटा हामीसँग भ्यालुज हुन्छ, M0 is equals to 3 median minus 2 mean भन्ने एउटा फर्मुला हुन्छ। त्योबाट पनि हामीले चाहिँ यसलाई भ्यालु मिडियन र मोड र मिडियनको भ्यालुजबाट हामीले त्यो राखेर पनि यसमा राखेर पनि भ्यालु चाहिँ निकाल्न सक्छौँ। So thank you so much. Next video लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।